साथीहरू नमस्कार। Greeting of the day. आज धेरै दिनपछि म हजुरहरूको माझ उपस्थित हुने मौका पाएको छु। त्यसैले म सबै उपस्थित हाम्रो दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु र आजको विषय धेरै नै महत्त्वपूर्ण छ। आजको विषय हाम्रो जीवनको लागि, हाम्रो सक्सेसको लागि, हामीले जीवनमा गर्ने बाधाहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। जीवनमा को बाधाबाट, अब्स्ट्याकलबाट कसरी मुक्ति पाउने भन्ने सम्बन्धमा पनि आजको यो विषय सम्बन्धित छ। साथीहरू, आजको विषय छ पावर अफ सेल्फ बिलिफ, आत्मविश्वासको शक्ति। सर्वप्रथम त हामीले आत्मविश्वास के हो भन्ने सम्बन्धमा जान्नु जरुरी छ। सामान्य अर्थमा आत्मविश्वास भन्नाले हामीमा भएको क्यापेसिटी, हामीमा भएको एबिलिटी, जुन क्षमता छ त्यसलाई नै हामीले आत्मविश्वास भन्न सक्छौँ। र अर्को कुरा सेल्फ बिलिफ भन्नाले त्यसलाई हामी एउटा मोटिभेसनको रूपमा पनि लिन सक्छौँ। सेल्फ बिलिफ एउटा मोटिभेसन हो। सेल्फ बिलिफले, आत्मविश्वासले हामीलाई प्रेरणा दिन्छ। आत्मविश्वासले हामीलाई कुनै पनि काम गर्नको लागि, कुनै पनि एक्सन गर्नको लागि प्रेरणा दिन्छ। जीवनमा दृढ रहनुको लागि पनि प्रेरणा दिन्छ र लगनशील भएर काम गर्नको लागि पनि प्रेरणा दिन्छ। त्यसैले साथीहरू, आत्मविश्वास हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण छ। आत्मविश्वास जबसम्म हामीमा रहँदैन तबसम्म हामीले राम्रो कार्य गर्न सक्दैन, हामी हाम्रो जीवनमा दृढ हुन सक्दैन र हामी हाम्रो कुनै पनि कामप्रति लगनशील हुन सक्दैन। आत्मविश्वासलाई म अर्को रूपमा के भन्न चाहन्छु भने आत्मविश्वास हाम्रो लागि धेरै नै ठुलो सम्पत्ति हो, वेल्थ हो। यो वेल्थ, यो सम्पत्ति हामीसँग भएमा हामी जे पनि गर्न सक्छौँ। हामी हाम्रो अगाडिको बाधाहरूलाई हटाएर हामी सक्सेस हुन सक्छौँ। र आत्मविश्वास हाम्रो जीवनको सबै कुराहरू आत्मविश्वासमा निर्भर रहन्छ। जबसम्म हामीमा आत्मविश्वास रहँदैन हामीले कुनै पनि काम गर्न सक्दैन, हामी अगाडि बढ्न सक्दैन, हामी सक्सेस हुन सक्दैन, हामी सफलता पाउन सक्दैन। त्यसैले आत्मविश्वास हुनु जरुरी छ। आत्मविश्वास धेरै नै पावरफुल छ, धेरै नै शक्तिवाला छ। यो आत्मविश्वासबाट जब हाम्रो मनमा, हाम्रो आन्तरिक रूपमा हामीमा आत्मविश्वास छ भनेपछि हामी जे पनि गर्न सक्छौँ। अहिलेको स्थितिमा हामी मनुष्यहरू आफ्नो आत्मविश्वासकै कारण मङ्गल ग्रहमा जाने तयारी गरिरहेका छौँ। साथीहरू, हमेसा यो कुरालाई ध्यान राख्नुहोला, हमेसा आफ्नो मनमा यो विचार राख्नुहोला, I believe in myself and my ability. म आफ्नो क्षमतालाई विश्वास गर्छु भन्ने कुरा हमेसा याद गर्नुहोला। आफ्नो विश्वासलाई पनि विश्वास गर्नुहोस् र आफ्नो एबिलिटीलाई पनि विश्वास गर्नुहोस्। हर हमेसा यो सजिलो छ, म गर्न सक्छु, म जित्न सक्छुको भावना रहनु पर्यो र आफूमा हर प्रकारको काम गर्ने विश्वास हुनु पर्यो। म जे पनि गर्न सक्छु, जुन कुरा म सोच्न सक्छु त्यो कुरा म गर्न सक्छु भन्ने विश्वास जब हामीमा आउँछ तब हामी जे पनि गर्न सक्छौँ, जहाँ पनि पुग्न सक्छौँ। हामीले सोचेको कुराहरूलाई हामीले गर्न सक्छौँ। र अर्को कुरा, आत्मविश्वास, जुन हाम्रो आत्मविश्वास छ त्यसमा कमीको कारण के हो, त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। आत्मविश्वासमा कमीको लागि हामीले कसैसँग तुलना गर्नु भएन, कम्पेरिजन कसैसँग गर्नु भएन। र अर्को कुरा, रिजेक्सनदेखि हामीले डराउनु भएन। कसैले अस्वीकार गर्छ भन्ने कारणहरूबाट पनि हामीले डराउनु भएन। अर्को कुरा, नेगेटिभ थट गर्नु भएन हामीले। यी कुराहरूमा हामीमा छन् भनेपछि हाम्रो आत्मविश्वासमा कमी आउँछ। हामीमा डरको भावना हुनु भएन, हामीले कम्प्रोमाइज गर्नु भएन र अन्य कुरा फैलाउनुबाट डर्नु भएन भन्ने कुराको ध्यान दिनुपर्छ हामीले। र यो हाम्रो आत्मविश्वासलाई कमजोर गर्ने तत्त्वहरू हुन्। यी तत्त्वहरूबाट हामीले सधैँ टाढा रहनुपर्छ। हामीले कसैसँग कम्पेरिजन गर्नु भएन, तुलना गर्नु भएन। ऊ त्यस्तो छ, म यस्तो छु भन्ने गर्नु। तपाईँ जे हुनुहुन्छ युनिक हुनुहुन्छ। तपाईँमा जे छ त्यो तपाईँको आन्तरिक पावर हो, आन्तरिक शक्ति हो। तपाईँमा भएको शक्ति अरूमा हुन सक्दैन। त्यसैले अरूसँग तुलना नगर्नुहोस्। र अर्को कुरा, कुनै पनि सक्सेसको डरदेखि आफूले डराउनु हुँदैन र नेगेटिभ भावना हाम्रो उसमा आउनु भएन। यी कुराहरूलाई ध्यान दिएमा हामीले हाम्रो आत्मविश्वासलाई बढाउन सक्छौँ। र अर्को कुरा, हामीले आफ्नो विश्वासलाई कसरी इम्प्रुभ गर्न सक्छौँ र हाम्रो आत्मविश्वास, हाम्रो जीवनमा आत्मविश्वासलाई कसरी ल्याउन सक्छौँ, यो पावरलाई हामीभित्र कसरी सञ्चित गर्न सक्छौँ भन्ने हिसाबमा पनि एक दुई कुरा म भन्न चाहन्छु यहाँ। त्यसको लागि हामीले आत्मविश्वास बढाउनुपर्छ, जीवनमा सक्सेस पाउन सक्छ। हामीले जुनसुकै काममा पनि हात हालेका हुन्छौँ त्यो कुरामा सफलता पाउनको लागि हामीले आत्मविश्वास हुनु जरुरी छ। आत्मविश्वास बढाउनको लागि, सुधार गर्नुको लागि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। जस्तै हमेसा हामीले पोजिटिभ थिङ्किङ गर्नुपर्छ। हाम्रो जुन विचार हुन्छ त्यो विचार सकारात्मक हुनुपर्छ। जब हाम्रो विचार सकारात्मक हुन्छ हामी आफ्नो जीवनमा सक्सेस हुन सक्छौँ, अगाडि बढ्न सक्छौँ। त्यसैले विश्वास हुनु जरुरी छ, पोजिटिभ थिङ्किङ हुनु जरुरी छ। र अर्को कुरा, हामीले अनसक्सेसदेखि डराउनु भएन, असफलतादेखि कहिले पनि डराउनु भएन। असफलताको सामना गर्नुपर्छ हामीले। र हामीले अर्को कुरा, हामीले जहिले पनि आफूलाई अपडेट गरिराख्नुपर्छ। हामी बजारमा जान्छौँ, विभिन्न मोबाइलहरू हुन्छ, विभिन्न इलेक्ट्रोनिक सामानहरू हुन्छ, त्यो अपडेट प्रत्येक वर्ष अपडेट भएको हामीले देख्न सक्छौँ। जस्तै एप्पलको यो वर्षमा एउटा अपडेट छ भने अर्को वर्षमा अर्को नयाँ रूप लिएर आउँछ। हामीले इलेक्ट्रोनिक कुराहरूलाई त अब्जर्भ, त्यसको अपडेट गरेको देख्न चाहन्छौँ, त्यही कुरा हामी खरिद गर्न चाहन्छौँ भने हामीले हाम्रो जीवनमा आफूलाई पनि अपडेट गर्न सक्नुपर्छ। हामी गत वर्षमा कस्तो थियौँ, यो वर्षमा कस्तो छौँ र आउने वर्षमा हामी कस्तो हुन सक्छौँ भनेर हामीले प्रगतिको लागि हामीले आफूलाई अपडेट गर्नु जरुरी हुन्छ। जब हामीले आफूलाई अपडेट गर्छौँ तब हामी अगाडि बढ्न सक्छौँ। अर्को आत्मविश्वासको कुरामा ग्रेटिट्युड हुन जरुरी छ। हामीले सबैदेखि जुन सहयोगी छन्, जुन यो ब्रह्माण्ड छ, जुन पञ्चमहाभूत छ, सबैको लागि कृतज्ञता देखाउन जरुरी छ। कृतज्ञ हुनु जरुरी छ। कृतज्ञता जताउनु पनि पर्छ। सबैलाई धन्यवाद दिन सक्नुपर्छ। त्योबाट पनि हाम्रो आत्मविश्वास बढ्छ। र अर्को कुरा, आत्मविश्वास बढाउनको लागि हामीले प्र्याक्टिसको भावना, जुनसुकै कार्य गर्नुभन्दा पहिला त्यो कुन कार्य हो, त्यो कार्यमा अभ्यास गर्नु जरुरी छ। जबसम्म हामीले अभ्यास गर्न सक्दैन, तबसम्म हामी त्यो काममा पर्फेक्ट हुन सक्दैन। त्यसैले हामीले हर हमेसा प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस गर्नु जरुरी हुन्छ। त्यो प्र्याक्टिसको कारणले पनि हामी आत्मविश्वास बनाउन सक्छ। हामी आत्मविश्वास भएर अगाडि बढ्न सक्छौँ र हामी आफ्नो जीवनको प्रत्येक कार्यमा सफलता पाउन सक्छौँ। यी कुराहरूलाई हामीले ध्यान दिनु जरुरी छ साथीहरू। र आजको विषयको निचोड, पावर अफ सेल्फ बिलिफ, आत्मविश्वासको शक्ति जबसम्म हामीमा हुँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। र आत्मविश्वासको लागि हामीले हाम्रो आन्तरिक क्षमतालाई वृद्धि गर्न जरुरी हुन्छ। जब हामीमा हाम्रो आन्तरिक क्षमता, कुनै पनि काम गर्ने क्षमता हामीमा छ भने अटोमेटिक हामीमा आत्मविश्वास आउन सक्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? आजको भिडियो केही महत्त्वपूर्ण लागेमा अवश्य पनि हामीलाई हौसलाको लागि यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिन अनुरोध गर्दछु। र साथै सम्पूर्ण साथीहरूलाई नमस्कार। Greeting of the day. Thank you.